नमस्कार, हजुरहरूलाई माघ 3 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। सन्दीप लामिछाने र रामबहादुर बञ्चन दुई अलग क्षेत्रमा चिनिएका शक्तिशाली यति बेला कानुनको फन्दामा छन्। क्रिकेटबाट नाम कमाएका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा 8 वर्ष कैद सजाय सुनाएको छ। यसैगरी निश्चित धर्म विशेषको पहिचानको आडमा हिंसा, बाल यौन दुराचार, ठगीको श्रृङ्खलाबद्ध काण्ड रचेका आरोपमा अनुसन्धानका लागि बञ्चन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको थुनामा छन्। केन्द्रीय अस्पतालहरूमा तत्काल 16,000 दरबन्दी आवश्यक। स्वास्थ्य सचिव पोखरेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले केन्द्रीय अस्पतालहरूका लागि तत्काल 16,000 दरबन्दी तत्काल आवश्यक रहेको बताएका छन्। राष्ट्रसभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको मंगलबारको बैठकमा सचिव डाक्टर पोखरेलले अर्थ मन्त्रालयमा दरबन्दीका लागि स्वास्थ्य मन्त्रालयले गरेको प्रस्ताव स्वीकृत नभए केन्द्रीय अस्पतालका 500 शय्या बन्द हुने अवस्था आइपुगेको बताए। हाल सञ्चालनको क्रममा रहेका 5, 10 र 15 बेडका अस्पताल सञ्चालनका लागि पनि स्वास्थ्य मन्त्रालयले दरबन्दी थपका लागि प्रस्ताव पठाएको र त्यसलाई अर्थ मन्त्रालयले स्वीकृत गर्नै पर्ने सचिव पोखरेलको भनाइ थियो। सहसचिवको सरुवामा फेरि अलमल। सरकारलाई फेरि सहसचिव सरुवाको निर्णय लिन सकस परेको छ। पुसको तेस्रो सातामै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा निर्णयका लागि पुगेको सरुवाका लागि प्रस्तावित सहसचिवको सूचीबारे अहिलेसम्म मन्त्री परिषद बैठकले निर्णय गर्न सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 27 जना सहसचिवको सरुवा गर्ने गरी सूची बनाएर पठाएको थियो। मुख्य सचिव डाक्टर वैकुण्ठ आर्यलाई मन्त्रालयमै डाकेर मन्त्री अनिता देवीले सूचीलाई अन्तिम रूप दिएकी थिइन्। प्रधानमन्त्री कप पुरुष क्रिकेट 134 रनले सुदूरपश्चिम विजय। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई पराजित गरेको छ। भैरवाको सिद्धार्थनगर क्रिकेट मैदानमा मंगलबार भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 134 रनको फराकिलो अन्तरले हराएको हो। सुदूरपश्चिमको यो दोस्रो जित हो। सोमबार भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 5 विकेटले पराजित गरेको थियो। सुदूरपश्चिमले दिएको 278 रनको लक्ष्य पछ्याएको कर्णाली 37 ओभर 2 बलमा अल आउट हुँदै 143 रनमा समेटियो। विनोदको कप्तानी शतक। प्रधानमन्त्री कप राष्ट्र क्रिकेट प्रतियोगितामा सोमबार तेस्रो दिन पनि शतक बनाउने क्रमले निरन्तरता पायो। अर्को संयोग यस पटक शतक बनाउने सबै खेलाडी विभागीय टोलीका छन्। विनोद भण्डारीले आफ्नो नाम पनि यही सूचीमा थपेका छन्। कप्तान विनोदको शतकमा त्रिभुवन आर्मी क्लबले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मध्य प्रदेशलाई 126 रनले पराजित गर्यो। विनोदले 113 रनको इनिङ्स खेले। पहिलो दुई दिनको खेलमा नेपाल पुलिस क्लबका रसिद खान र नेपाली एपीएफ क्लबका सन्दीप जोराले शतक बनाएका थिए। प्रधानमन्त्री कप विनोदको यो दोस्रो शतक हो। ठिक 3 वर्ष अगाडि उनले गण्डकी प्रदेश विरुद्ध 111 रन बनाएका थिए। रोमाद्वारा प्रशिक्षक मौरिनो बर्खास्त। इटालीको सिरी ए क्लब एस रोमाले मंगलबार प्रशिक्षक जोसे मौरिनोलाई बर्खास्त गरेको छ। क्लबको भलाइका लागि प्रशिक्षकलाई हटाउनु परेको रोमाले जनाएको छ। क्लब र प्रशिक्षक बीच जुनमा अनुबन्ध सकिन लागेको थियो। क्लबले मौरिनोसँगै उनका सहायक सहितको टिमलाई बर्खास्त गरेको हो। सन् 2021मा 60 वर्षीय मौरिनोलाई रोमा सम्हालेका थिए। उनको नेतृत्वमा रोमाले सन् 2022मा युरोपा कन्फरेन्स लिग जितेको थियो। प्रधानमन्त्री कार्यालयको नयाँ संगठन संरचना गायब। 68 जना कर्मचारीको दरबन्दी कटौतीको निर्णय कार्यान्वयनमा लैजान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उदासीन देखिएको छ। 12 पुसमा मन्त्री परिषद बैठकले गरेको निर्णय अनुरूप कटौती भएको दरबन्दी अनुसार कर्मचारीहरू विदाई गर्न कार्यालयले प्रक्रिया कुनै सुरु गरेको छैन। मन्त्री परिषदले स्वीकृत गरिसकेको संगठन संरचना नै अहिलेसम्म सार्वजनिक भएको छैन। मन्त्रालयको कनिष्ठ कर्मचारीहरूले समेत नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूपको संरचनाको खाका देख्न पाएका छैनन्। कर्मचारीहरूले संगठन संरचना गायब भएको भन्दै चलखेल सुरु भएको आशंका व्यक्त गरेका छन्।
3 पुस्तादेखि एकै परिवारबाट बडघर। माघीको उल्लाससँगै थारू समुदायमा यति बेला गाउँको मुखिया छान्ने काम भइरहेको छ। तर भीमदत्त नगरपालिका 1 राजीपुरमा भने 3 पुस्तादेखि बडघरको जिम्मेवारी एउटै परिवारले पाइरहेको छ। यहाँ हरेक वर्ष पुरानेले निरन्तरता पाउने गरेको छ। थारू समुदायका 83 परिवार रहेको राजीपुरमा 3 वर्षीयता 37 वर्षीय चन्द्रबहादुर डगोराले बडघरको जिम्मेवारी सम्हालिरहेका छन्। डगोराका अनुसार 77 माघमा बुबा फुलापतिराम डगोराको मृत्युपछि बडघरको जिम्मेवारी उनको काँधमा आएको हो। बुवाको मृत्युको केही दिनपछि भएको भेलाले उनलाई बडघर बनाएको हो। उनले बडघर हुन इन्कार नगरे पनि होइनन्, समुदायका सबैले उनको परिवारकै सदस्य हुनुपर्ने भनेपछि उनी राजी भएका हुन्। विदेशी विद्यार्थीको संख्या घटाउने क्यानाडेली आप्रवासन मन्त्रीको संकेत। क्यानाडाको अध्यागमन मन्त्री मार्क मिलरले विदेशी विद्यार्थीको संख्यालाई सीमित गर्ने संकेत गरेका छन्। गत सप्ताहन्तमा मिडिया अन्तर्वार्ताको श्रृङ्खलामा उनले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्यालाई सीमित गर्न खोजिरहेको उल्लेख गरेका हुन्। मन्त्री मिलरका अनुसार मुख्य संख्या बारे प्रान्तहरूसँग पनि कुराकानी भइरहेको छ। विभिन्न प्रान्तमा शैक्षिक संस्थाहरूको गतिविधिलाई गम्भीरताको साथ हेर्नु अघि सङ्घीय तहमा संख्या मिलाउन आवश्यक रहेको समेत उहाँले बताउनुभयो। 6 महिनामा 22.25 अर्ब प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 22 अर्ब 33 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार पुस मसान्तसम्म कुल 226 उद्योग प्रतिष्ठान स्थापनाको प्रतिबद्धता प्राप्त भएको छ, जसमा कुल 22 अर्ब 33 करोड 65 लाख 17 हजार रुपियाँ बराबर वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको हो। माओवादी केन्द्रको विधान महाधिवेशनमा 1000 रुपियाँ शुल्क। माओवादी केन्द्रले आगामी फागुन पहिलो साता हुने पार्टीको विधान महाधिवेशन हलमा प्रवेशका लागि 1000 रुपियाँ शुल्क तोक्ने निर्णय गरेको छ। गत पुस 28 गते बसेको पार्टीको स्थायी समिति बैठकले महाधिवेशनमा प्रतिनिधिहरूले हल प्रवेश गर्नुभन्दा पहिले आफूले बुझाउन बाँकी लेबी र प्रवेश शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने निर्णय गरेको छ। काभ्रेमा 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 7 शिखरपुरको झाडीमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। भाडामा बस्दै आएकी 19 वर्षीय युवतीलाई सोही स्थानमा डेरा गरी बस्ने युवाहरूले गत पुस 27 गते साँझको समयमा बलात्कार गरेको प्रहरीको दावी छ।
जाजरकोट भूकम्पपछि 650 प्रकम्प। जाजरकोटको रामडाँडा केन्द्रबिन्दु बनाएर आएको भूकम्पका प्रकम्प आउने क्रम जारी छ। कार्तिक 17मा 6.4 म्याग्निच्युड्सको भूकम्पपछि त्यस क्षेत्रमा 650 प्रकम्प आइसकेको भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका भूकम्पविद लोक विजय अधिकारीले प्रकम्प अझै आउने बताएका छन्।
रुस युक्रेन युद्ध, लमजुङका साजन गुरुङको मृत्यु। रुसी सेनामा भर्ती भएका लमजुङका युवकको मृत्यु भएको छ। लमजुङको दुधपोखरी गाउँपालिका 1 घमरचोकका 32 वर्षीय साजन गुरुङको मृत्यु भएको परिवारले पुष्टि गरेको छ। मृतकका बुबा श्रीमान गुरुङका अनुसार पुस 16 गते राति 8-9 बजेतिर अन्तिम भिडियो कल भएको र त्यसपछि सम्पर्क हुन नसकेकोमा एकाएक सामाजिक सञ्जालमा आफ्नो छोराको मृत्यु भएको खबर सार्वजनिक भएको बताए। उनका अनुसार छोरा साजनसँग 2 सेकेन्ड मात्रै कुरा गर्न पाएको र त्यसपछि फोन काटिएको र पटक पटक सम्पर्क गरे पनि सम्पर्क हुन नसकेको बताएका छन्। सर्वस्व सहित जन्मकैदको सजाय पाएका प्रतिवादी 21 वर्षपछि पक्राउ। श्रीमतीको हत्या गरेको अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय पाएका प्रतिवादीलाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार सर्वस्व सहित जन्मकैद पाएका धादिङका सूर्यबहादुर दवाडीलाई नेपाल प्रवेश गर्न लाग्दा पक्राउ गरेको हो। धादिङको ज्वालामदी गाउँपालिका 1 का दवाडीले अंश विवादमा श्रीमतीको हत्या गरेका थिए।
हस्त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।